वित्तीय कारबाही कार्यदल वा FATF वित्तीय अपराध विरुद्धको विश्वव्यापी लडाईँमा महत्त्वपूर्ण भूमिका खेल्छ। 1989मा स्थापित यो अन्तरसरकारी संस्थाले सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्तपोषण विरुद्ध लड्न अन्तर्राष्ट्रिय मापदण्डहरू निर्धारण गर्दछ। यसको प्रमुख उपकरण FATFको खैरो सूची हो। यो सूचीले आफ्नो सम्पत्ति शुद्धिकरण विरोधी र आतंकवाद विरोधी वित्तपोषण ढाँचामा रणनीतिक कमजोरी भएका देशहरूलाई पहिचान गर्छ। खैरो सूचीमा समावेश हुनुले अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी संकेतको रूपमा काम गर्छ कि देशले वित्तीय अपराधहरूको लागि उच्च जोखिम खडा गर्छ। खैरो सूचीमा हुनुले सूचीबद्ध देशहरूको लागि महत्त्वपूर्ण परिणामहरू निम्त्याउन यसले उनीहरूको प्रतिष्ठालाई हानि पुर्याउन सक्छ, विदेशी लगानीलाई निरुत्साहित गर्न सक्छ। लगानीकर्ताहरूले यी राष्ट्रहरूले आफ्नो पुँजीको लागि जोखिमपूर्ण गन्तव्यको रूपमा बुझ्न सक्छन्। यसबाहेक खैरो सूचीले प्राय अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट बढी जाँच निरीक्षण निम्त्याउँछ। यसले कडा उन्नयन शर्तहरू र अन्तर्राष्ट्रिय बजारमा पहुँचमा सीमितता निम्त्याउन सक्छ। यसको प्रभाव वित्तभन्दा बाहिर फैलिन्छ, सम्भावित रूपमा आर्थिक वृद्धि र विकासमा बाधा पुर्याउँछ। FATF को खैरो सूची स्थिर छैन। यो एक गतिशील उपकरण हो जसले वित्तीय अपराधको विकसित प्रकृतिलाई प्रतिबिम्बित गर्छ। देशहरूको नियमित रूपमा मूल्याङ्कन गरिन्छ र पहिचान गरिएका कमजोरीहरूलाई सम्बोधन गर्न उनीहरूको प्रगतिको आधारमा सूचीमा उनीहरूको स्थितिको परिवर्तन हुन सक्छ। FATFले सूचीबद्ध राष्ट्रहरूलाई मार्गदर्शन र सहयोग प्रदान गर्छ, आवश्यक सुधारहरू लागू गर्न र उनीहरूको AML/CFT ढाँचाहरूलाई बलियो बनाउन प्रोत्साहित गर्दछ। अन्तिम लक्ष्य भनेको यी देशहरूलाई खैरो सूचीबाट बाहिर निस्कन र वित्तीय अपराध विरुद्ध लड्न भरपर्दो साझेदार बन्न मद्दत गर्नु हो। FATF को प्रयासले विश्वभरको अर्थतन्त्रको अखण्डताको रक्षा गर्दै सुरक्षित र पारदर्शी विश्वव्यापी वित्तीय प्रणालीमा योगदान पुर्याउँछ। मापदण्डहरू निर्धारण गरेर र अनुपालनाको निगरानी गरेर FATFले सबैको लागि थप सुरक्षित र स्थिर वित्तीय परिदृश्य निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। नेपाललाई हालै FATF को खैरो सूचीमा थपिएकोले वित्तीय अपराध विरुद्ध लड्न देशको प्रतिबद्धताको बारेमा चिन्ता उठाएको छ। फेब्रुअरी 28मा घोषणा गरिएको यो निर्णय नेपालको AML/CFT ढाँचामा रणनीतिक कमजोरीहरूबाट उत्पन्न भएको हो। FATF सँग सम्बद्ध क्षेत्रीय निकाय सम्पत्ति शुद्धिकरण सम्बन्धी एसिया प्रशान्त समूहले नेपालको प्रणालीमा धेरै कमजोरीहरू पहिचान गरेको छ। यसमा कानूनको अपर्याप्त कार्यान्वयन, वित्तीय अपराधहरूको अपर्याप्त अनुसन्धान र अभियोजन र सहकारी र घर जग्गा जस्ता उच्च जोखिम क्षेत्रहरूको कमजोर नियमन समावेश छ। यो खैरो सूचीमा नेपालको पहिलो अनुभव होइन। देशलाई पहिलेदेखि डिसेलीसम्म सूचीबद्ध गरिएको थियो। त्यो अवधिमा नेपालले ठिकठानमा सम्पत्ति शुद्धिकरण निवारण ऐन लागू गर्ने लगायत आफ्ना कमजोरीहरूलाई सम्बोधन गर्न महत्त्वपूर्ण कदम चाल्यो। यद्यपि हालैको पुनःसूचीकरणले ती सुधारहरूलाई कायम राख्न र बलियो बनाउन सफल भएको सुझाव दिन्छ। यसले संकेत गर्छ कि नेपालको AML/CFT ढाँचा विकसित अन्तर्राष्ट्रिय मापदण्डहरू वित्तीय अपराधीहरूद्वारा प्रयोग गरिएका बढ्दो परिष्कृत तरिकाहरूसँग मेल खाएको छैन। खैरो सूचीमा फिर्ता हुनुले नेपालभित्र बहस निम्त्याएको छ। केही विज्ञहरूले तर्क गर्छन् कि सरकार वित्तीय प्रणालीमा जात जोखिमहरूलाई सम्बोधन गर्न ढिलो भएको छ। अरूले वित्तीय अपराध विरुद्ध लड्न जिम्मेवार प्रमुख संस्थाहरूभित्र स्रोत साधन र क्षमताको अभावलाई औँल्याउँछन्। कारण जे भए पनि निष्क्रियताको परिणाम स्पष्ट छ। नेपालले अन्तर्राष्ट्रिय साझेदार र लगानीकर्ताहरूबाट बढी जाँचको सामना गर्ने जोखिममा छ। यसले विदेशी लगानीमा कमी, अन्तर्राष्ट्रिय वित्त पोषणमा सीमित पहुँच र देशको प्रतिष्ठालाई हानि पुर्याउन सक्छ। सरकारले स्थिति गम्भीर भएको स्वीकार गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक रूपमा FATF को चिन्तालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालको AML/CFT ढाँचालाई बलियो बनाउनका लागि कदमहरूको रूपरेखा दिँदै खैरो सूचीबाट बाहिर निस्कने कार्ययोजना स्वीकृत गरिएको छ। यद्यपि यी उपायहरूको कार्यान्वयनमा वास्तविक परीक्षा हुनेछ। नेपालले अन्तर्राष्ट्रिय समुदायको विश्वास पुनः प्राप्त गर्न र आफ्नो अर्थतन्त्रको रक्षा गर्न वित्तीय अपराध विरुद्ध लड्न निरन्तर र ठोस प्रतिबद्धता देखाउनुपर्छ। नेपाल FATF को खैरो सूचीमा फर्किनुले यसको अर्थतन्त्रमा महत्त्वपूर्ण जोखिम खडा गर्छ। देश विदेशी लगानी, रेमिट्यान्स र अन्तर्राष्ट्रिय व्यापारमा धेरै निर्भर छ, जुन सबै सूचीकरणबाट प्रतिकूल रूपमा प्रभावित हुन सक्छ।
वित्तीय पारदर्शिता र अवैध वित्तीय प्रवाहको जोखिमको बारेमा चिन्ताको कारण लगानीकर्ताहरूले नेपाललाई आफ्नो पुँजीको लागि कम आकर्षक गन्तव्यको रूपमा बुझ्न सक्छन्। यसले प्रत्यक्ष विदेशी लगानीमा गिरावट ल्याउन सक्छ, आर्थिक वृद्धि र रोजगारी सिर्जनामा बाधा पुर्याउन सक्छ। धेरै नेपाली परिवारहरूको लागि आम्दानीको महत्त्वपूर्ण स्रोत रेमिटान्स पनि प्रभावित हुन सक्छ। नेपालमा रेमिटान्स पठाउने देशहरूका ब्याङ्कहरूले कारोबारमाथि बढी जाँच गर्न सक्छन्, जसले गर्दा ढिलाइ र उच्च लागत निम्त्याउँछ। यसले रेमिटान्सको प्रवाह घटाउन सक्छ, जसले गर्दा घर परिवारको आम्दानी र खपतमा असर पर्छ। यसबाहेक अन्तर्राष्ट्रिय व्यापारमा संलग्न नेपाली व्यवसायहरूले आफ्ना विदेशी समकक्षीहरूबाट बढी उचित परिश्रमको सामना गर्न सक्छन्। यसले भुक्तानीमा ढिलाइ, उच्च लेनदेन लागत र व्यापार वित्तमा पहुँचमा कठिनाइहरू निम्त्याउन सक्छ। खैरो सूचीले नेपालको ब्याङ्किङ क्षेत्रलाई पनि तनाव दिन सक्छ। ब्याङ्कहरूले कडा AML/CFT उपायहरू लागू गर्दा अनुपालन लागत बढ्न सक्छ। यसले साना ब्याङ्कहरूलाई असमान रूपमा असर गर्न सक्छ, सम्भावित रूपमा क्षेत्रभित्र बन्द र समेकन हुन सक्छ। यसबाहेक सूचीकरणले नेपालको मुद्रा स्थिरतालाई असर गर्न सक्छ। सम्भावित पुँजी पलायनसँग विदेशी लगानी र रेमिट्यान्समा कमीले नेपाली रुपैयाँमा तलतिर दबाव बढ्न सक्छ। यसले मुद्रास्फीति निम्त्याउन सक्छ र नेपाली नागरिकहरूको क्रय शक्ति घटाउन सक्छ। नेपालको अर्थतन्त्रमा खैरो सूचीको समग्र प्रभाव सूचीकरणको गम्भीरता र अवधिमा निर्भर गर्छ। यदि सरकारले FATF को चिन्तालाई तुरन्त प्रभावकारी रूपमा सम्बोधन गर्न सफल भयो भने आर्थिक परिणाम गम्भीर हुन सक्छ। नेपालले आर्थिक वृद्धिमा मन्दी, रोजगारी गुमाउने र बढ्दो गरिबीको अनुभव गर्न सक्छ। त्यसकारण सरकारले आफ्नो कार्ययोजनाको कार्यान्वयनलाई प्राथमिकता दिनु र आफ्नो AML/CFT ढाँचालाई बलियो बनाउन वास्तविक प्रतिबद्धता देखाउनु महत्त्वपूर्ण छ। खण्ड 4 फर्केर हेर्दा खैरो सूचीसँग नेपालको पहिलेको भेट। नेपाललाई हाल FATF को खैरो सूचीमा समावेश गरिनु यो चुनौतीको सामना गर्ने दोस्रो पटक हो। देशलाई पहिले फेसदेखि जी सम्म सूचीबद्ध गरिएको थियो। यो पहिलो भेटले FATF को आवश्यकताहरू नेभिगेट गर्ने जटिलता र बलियो AML/CFT ढाँचाको महत्त्वको बारेमा बहुमूल्य पाठ र अन्तर्दृष्टि प्रदान गर्यो। आफ्नो प्रारम्भिक सूचीकरणको क्रममा नेपालले हाल सामना गरिरहेको जस्ता चुनौतीहरूको सामना गरियो। अन्तर्राष्ट्रिय साझेदारहरूले सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्तपोषण विरुद्ध लड्न यसको कानुनी र संस्थागत ढाँचाहरूको पर्याप्तताको बारेमा चिन्ता व्यक्त गरे। देशका वित्तीय संस्थाहरूमा पनि उनीहरूको AML/CFT अनुपालन प्रक्रियाहरूमा कमजोरीहरू भएको पाएको थियो। यी चिन्ताहरूको प्रतिक्रियामा नेपालले FATF को सिफारिसहरूलाई सम्बोधन गर्न लक्षित सुधारहरूको श्रृङ्खला सुरु गरियो। सम्पत्ति शुद्धिकरण निवारण ऐन लगायत प्रमुख कानुन लागू गरियो। देशको वित्तीय अपराध विरुद्ध लड्ने क्षमता बढाउन वित्तीय जानकारी इकाइ जस्ता नयाँ संस्थाहरू स्थापना गरियो। नेपालले आफ्नो AML/CFT ढाँचालाई बलियो बनाउन विश्व ब्याङ्क र IMF जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूबाट प्राविधिक सहयोग पनि खोज्यो। यी प्रयासहरू गदैमा खैरो सूचीबाट नेपाल हटाएपछि समाप्त भयो। FATFले आफ्नो AML/CFT व्यवस्था बलियो बनाउन नेपालले गरेको प्रगतिलाई मान्यता दियो। यद्यपि हालैको पुनः सूचीकरणले महत्त्वपूर्ण पाठलाई हाइलाइट गर्छ। बलियो AML/CFT ढाँचा कायम राख्न निरन्तर प्रतिबद्धता र निरन्तर प्रयासहरू आवश्यक पर्दछ। नेपालको अनुभवले देखाउँछ कि सुधारहरू आवश्यक भए पनि आफैमा पर्याप्त छैनन्। AML/CFT ढाँचा प्रभावकारी र विकसित अन्तर्राष्ट्रिय मापदण्डहरूसँग मेल खान्छ भनेर सुनिश्चित गर्न निरन्तर निगरानी, मूल्याङ्कन र अनुकूलन आवश्यक छ। नेपालको खैरो सूचीमा पहिलेको अनुभवबाट सिकेका पाठहरू आज विशेष गरी सान्दर्भिक छन्। देशले एक दशकअघिको जस्ता यो चुनौतीको सामना गर्न सक्दैन। वित्तीय अपराधको विश्वव्यापी परिदृश्य झनै जटिल भएको छ र FATF को मापदण्डहरू थप कडा भएका छन्। नेपालले आफ्ना कमजोरीहरूलाई सम्बोधन गर्न नयाँ प्रतिबद्धता देखाउनुपर्छ। खैरो सूचीबाट बाहिर निस्कन मात्र होइन, तर वित्तीय अपराधको खतराबाट आफ्नो वित्तीय प्रणाली र अर्थतन्त्रको रक्षा गर्न पनि। खण्ड 5 हटाउने बाटो तयार गर्दै नेपालको लागि रोडम्याप। FATF को खैरो सूचीबाट बाहिर निस्कने नेपालको बाटोलाई व्यापक र बहुआयामिक दृष्टिकोण चाहिन्छ। सरकारले पहिले नै स्थितिको गम्भीरता स्वीकार गरेर र कार्ययोजना स्वीकृत गरेर पहिलो कदम चालिसकेको छ। यद्यपि वास्तविक चुनौती यो योजनाको प्रभावकारी कार्यान्वयन र ठोस प्रगति देखाउनुमा निहित छ।
नेपालको लागि प्रमुख प्राथमिकता भनेको AML-CFT को लागि आफ्नो कानुनी नियमन ढाँचालाई बलियो बनाउनु हो। यसमा अवस्थित कानुनहरूको समीक्षा गर्नु समावेश छ भनेर सुनिश्चित गर्न तिनीहरू नवीनतम FATF सिफारिसहरू र अन्तर्राष्ट्रिय मापदण्डहरूसँग मेल खान्छन्। नेपालले FATFद्वारा पहिचान गरिएका विशिष्ट जोखिमहरूलाई सम्बोधन गर्न नयाँ कानुन बनाउने विचार गर्नुपर्छ, जस्तै सहकारी र घरजग्गा जस्ता उच्च जोखिम क्षेत्रहरूको पर्याप्त नियमनको अभाव। संस्थागत क्षमता बलियो बनाउनु उत्तिकै महत्त्वपूर्ण छ। वित्तीय अपराध विरुद्ध लड्न संलग्न प्रमुख निकायहरू, जस्तै वित्तीय जानकारी इकाइ, प्रहरी र न्यायपालिकालाई पर्याप्त स्रोत साधन र आवश्यक सीप र विशेषज्ञताले सुसज्जित हुनु आवश्यक छ। यसमा AML-CFT, वित्तीय अनुसन्धान र अभियोजनमा विशेष तालिम प्रदान गर्नु समावेश छ। नेपालले अन्तर-एजेन्सी समन्वय र सहयोग बढाउने कुरामा पनि प्राथमिकता दिनुपर्छ। सबै सान्दर्भिक निकायहरूका प्रतिनिधिहरूसँग एक समर्पित कार्यदल स्थापना गर्नाले वित्तीय अपराध विरुद्धको सूचना आदान र प्रदान र संयुक्त अपरेसनलाई सहज बनाउन सक्छ। नेपालको रोडम्यापको अर्को महत्त्वपूर्ण तत्व अन्तर्राष्ट्रिय सहयोग हो। देशले प्राविधिक सहयोग खोज्न, उत्कृष्ट अभ्यासहरू साझा गर्न र पहिचान गरिएका कमजोरीहरूलाई सम्बोधन गर्न आफ्नो प्रतिबद्धता देखाउन FF, APG र अन्य अन्तर्राष्ट्रिय साझेदारहरूसँग सक्रिय रूपमा संलग्न हुनुपर्छ। नेपालले खैरो सूचीबाट सफलतापूर्वक बाहिर निस्किएका अन्य देशहरूको अनुभवबाट सिक्न सक्छ। उदाहरणका लागि चीनमा सूचीबाट हटाएको सेनेगलले आफ्नो वित्तीय जानकारी इकाइलाई बलियो बनाउन, अन्तर एजेन्सी समन्वय बढाउन र वित्तीय क्षेत्रको पर्यवेक्षण सुधार गर्नमा ध्यान केन्द्रित गर्यो। अन्ततः खैरो सूचीबाट बाहिर निस्कने नेपालको सफलता वित्तीय अपराध विरुद्ध लड्न निरन्तर वास्तविक प्रतिबद्धता देखाउने क्षमतामा निर्भर गर्छ। यसका लागि कानुनी र संस्थागत सुधारहरू मात्र होइन, मानसिकता र संस्कृतिमा पनि परिवर्तन आवश्यक छ। नेपालले आफ्नो वित्तीय प्रणाली र समग्र समाजभित्र अनुपालनको संस्कृतिलाई बढावा दिन आवश्यक छ। यसमा AML-CFT उपायहरूको महत्त्वको बारेमा जागरुकता बढाउने र शङ्कास्पद लेनदेनको रिपोर्टिङलाई प्रोत्साहन गर्ने समावेश छ। निर्णायक कार्य गरेर ठोस प्रगति देखाएर नेपालले खैरो सूचीसँग सम्बन्धित आर्थिक जोखिमहरूलाई कम गर्न सक्छ, आफ्नो वित्तीय प्रणालीको रक्षा गर्न सक्छ र वित्तीय अपराध विरुद्धको विश्वव्यापी लडाईँमा भरपर्दो साझेदारको रूपमा आफ्नो प्रतिष्ठा पुनर्स्थापित गर्न सक्छ।